आज चाहिँ म निकै दिनमा यहाँ टेरेसमा निस्केको छु बिहान, नत्र भनेदेखि म यति बिहान निस्किँदैन थिएँ। र आज चाहिँ म 6 बजी नै बिहान निस्केको। निकै अँध्यारो छ हिजो अस्ति नै है, भर्खरै हो लङ्गेस्ट नाइट गएको, त्यसले गर्दा पनि होला निकै अँध्यारो थियो बिहान निस्किँदाखेरि। र अहिले 6:20 जस्तो भइसकेको छ र अलिकति उदाङ्गो भएको छ क्या अलिकति। हुन त अब यसै पनि पुसको दिन भएकोले, पुसको बिहान भएकोले गर्दा होला कि अलिकति अँध्यारै रहेको हो, नत्र भनेदेखि त घाम लाग्नु सँगै हुनु भने त सँगै नै भइहाल्ने थियो होला यति बेलासम्ममा। आज चाहिँ त्यो अगाडि जाने बोजू र मेरो ड्रेस मिलेछ हौ अचम्म। म झन् उग्रिन्छ भनेको त झन् बादल बौलायो त है, त्यो रहेछ। हेलो गुड मर्निङ साथीभाइ, तपाईँहरू सबैजनाको राम्रोसँगले आजको दिन सुरु भएको छ होला है। मैले चाहिँ आज निकै बिहानै उठेर यसो हिँड्ने विचार गर्ने त र हिँड्दै गरेको छु। र अहिले 6:30 भइसकेको छ। यो मेरो लास्ट राउन्ड हो उकालो हो। र अघि बिहान अलिक उग्रेको जस्तो थियो, अहिले त झन् साह्रो यस्तो भयो हेर्नुहोस् है। आमामा डामाडोल छ नि, डामाडोल भएको छ हो, कस्तो डामाडोल भयो भने चिसो पनि छ हौ। बिहान बिहानै यहाँनिर लेडी पार्टीहरू आएर लुगा सुकाउँदैछ। त्यो ठाउँ कम्ती भएर नि, त्यसले गर्दाखेरि चाहिँ ठाउँ एकदमै कम्ती छ त यहाँनिर लुगा सुकाउने। अहिले मान्छे बेसी भइरहेछ, त्यसले गर्दा होला कि। यता त झन् पो बादल पुरै देखिन्छ त। ग्राउन्ड फ्लोरको गति के छ हेरौँ त यहाँबाट। चकमन्नै रहेछ, तल पनि हिँड्छ नि त मान्छेहरू। अहिले बिहान चाहिँ यहाँनिर 3जना लेडी पार्टी र म एक्लै छु यहाँ हिँड्ने चाहिँ हो। छैन, पहाडको साथीभाइहरू उठेकै छैन होला सायद। हुन त छुट्टी हो उनीहरूको पनि, छुट्टीमा त आउँछ नि त, अरू त के अरू बेला आउने कुरा आएन होइन। त्यसले गर्दा उनीहरू चाहिँ उठेको छैन, छुट्टी मनाउँदै होला सायद। आज भोलि लास्ट हो, पर्सिदेखि लाग्छ होला उनीहरूको पनि। यो चाहिँ बस्न नपाइकन नै गयो है खेर हेर्नुहोस् है। यसो बस्न नपाइकन गएको। हामी प्री बुकिङ गर्नेहरूको त्यस्तो गति छ भने चाहिँ लास्ट लास्टमा अहिले यो फ्ल्याट किन्नेहरूको चाहिँ के गति होला, देख्न नपाइकन यो फेसिलिटी त जाने रहेछ नि त। र यो विकर चेयर्सहरू जुन हुन्छ नि गार्डन चेयर्स, तपाईँहरू होसियारले किन्नुहोस् है। यो गार्डन चेयर्सको नि कतिसम्म खप्छ, अल वेदर यसको ड्युराबिलिटी हुन्छ भन्ने त्यो होइन रहेछ है। यो चाहिँ याद गर्नु पऱ्यो। मैले पनि झन्न माथि घरको लागि किनेको थिइनँ क्या, हैत्तेरी नकिन्नुपर्ने रहेछ यो चाहिँ। ल अब चाहिँ झर्नुपर्छ ओह्रालो भन्ने छ। लुगाको गति के छ एकपल्ट हेर्नु पऱ्यो, त्यहाँदेखि झर्नु पर्छ। हाम्रो पनि लुगा सुकाइरहेको छ नि त। त्यसो के छ त? आमा, यो त चिसै रहेछ। कहाँ चाहिँ त्यहाँ चाहिँ अझै कहाँ चाहिँ अझै अब लाग्नुपर्छ। 7 बज्नु 20 मिनट रहेछ त। ए हेर्नुहोस् है, हिजोको यो अलमारीको कुरा जुन थियो नि, अलमारी त ल्याएको थियो कि, तर अलिकति सानो ल्याएछ कि त। यसरी क्या यहाँनिर अलिकति सानो र अलिकति ठुलो ल्याएछ।
नआँटेर नि अलिकति घटाउनलाई लगेको छ। फेरि फर्काएर मैले त्यो चाहिँ खिचिनँ क्या, तपाईँहरूलाई सरप्राइजै दिनु पऱ्यो भन्ने छ नि त। यस्तो चाहिँ दिन चाहिँ। ल जे होस्, आजको मर्निङको जति पनि क्लिपहरू छन् यसलाई चाहिँ यहीँ समेट्नु पऱ्यो। र अहिले 7 बज्न लागिसकेछ। अब फेरि कम्प्युटरमा बस्छु आज फेरि आजदेखि। र भोलि मेरो काम हुँदैन, भोलि सन्डे। भोलि यहाँ सालबारीमा एउटा किताबको विमोचन अरे त, त्यहाँ निम्तो गरिरहेको छ र त्यहाँ जानुपर्नेछ। 1 बजीदेखि रहेछ। र भोलि चाहिँ म गाडी लिएर जान्न, गाडी लिएर गयो भने मिलन मोडदेखि तेर्सो जाँदा हुन्छ, तर नजाने म चाहिँ भोलि चाहिँ दार्जिलिङ मोडपट्टिबाट जान्छु। एक किसिम उयो छ अरे, मजाको छ अरे त्यहाँबाट हिँड्नु क्या। म मेरो पहिला छोरालाई एसआइटीमा एडमिसन गराउनुको लागि जाँदाखेरि चाहिँ म त्यो बाटो हिँडेको थिएँ, त्यति हो, त्यहाँदेखि हिँडेको छुइनँ। र त्यो बाटो एक्सपिरियन्स गर्नु छ म फेरि एकपल्ट कि। र लगभग चम्पासरीदेखि मिलन मोड आए जति नै होला, त्यति नै डिस्टेन्स जस्तो लाग्यो मलाई। र त्यहाँ जानुपर्ने छ यो क्याफे ट्विन, the cafe twins भन्नेमा। ल त तपाईँहरूको राम्रोसँग दिन बितोस् है आजको, बिताउनुहोस् न। अब यसो पूजाआजा गर्नुपर्छ। ल कम्प्युटर खोलियो, एकछिन त्यहाँ बुट हुने टाइम दिएको हो। आज चाहिँ मेरो ब्लड टेस्ट गर्नु छ, सुगर टेस्ट भनौँ, सुगर टेस्ट गर्छु। त्यसो भन्दाखेरि ज्याकेट चेन्ज गरेँ नि, त्यो बोजूसँग मिल्यो कि, त्यसले गर्दा ज्याकेट चेन्ज गरेको। मुनिको प्यान्ट पनि कलर ठगै त्यही नै, माथिको ज्याकेट पनि त्यस्तै पो रहेछ क्या। र भरे झुकिन्छ कि भनेर चेन्ज गरियो। कति छ कुनी ब्लड सुगरको गति चाहिँ है, हेर्नु है त। 140 45 भन्थ्यो फास्टिङमा। आज फास्टिङमा के गति इच, आज के गति इच 137 छ हेर्नुहोस् है, देखाउनु भयो त 137 फास्टिङमा। दबाई खाएको छुइनँ अहिले, बिहानको दबाई खाने हुन्छ नि, त्यो दबाई खाएको छैन र पनि 137 छ। यो के भएको अहिले? अलिकति यो 145 144देखि ओह्रालै ओह्रालो 119 छ भने अस्ति 119 थियो बिहान, त्यस्तो हुँदैछ कोनि त। अब बिस्तारै बिस्तारै इन्सुलिन लगा भनेको हो कि बा होइन, त्यसो पनि हुनसक्छ। र त्यो देखिहाल्नु पनि त्यति छ है। अब भरे खाना खाएर म नापेर एकपल्ट देखाउँछु नि ल कति हुँदो रहेछ। 2 घन्टा भएको छ। अब खाना खाएर कति रहेछ सुगर भन्ने नि, ब्लड सुगर कितना अछि भनेर चाहिँ नाप्नु छ त। टक्क आयो खाना खाएको 2 घन्टा भयो, 2 घन्टा त भयो भने चाहिँ कति छ अब? कतना अछि, कतना अछि, कतना अछि, कतना अछि? आमा 282, 282 रहेछ बाबा। यो चाहिँ अहिलेसम्मको हाइएस्ट हो यो सुगर चाहिँ 282। आमा मासु खान मन लागिरहेछ पुरा, सुगर चाहिँ 282 भएछ बाबा, 300 पुग्छ है। ल अब के गर्नुपर्ने, इन्सुलिन खोज्दै गरेको हो क्या हौ जस्तो लाग्दैछ मलाई चाहिँ।
चल्दैछ कि के हो कि बसाइछ, एक्सर्साइज छैन केही पनि, घुँडा दुखेर गर्दा एक्सर्साइज हुँदैन होइन, त्यसले गर्दा पनि होला। जे होस् है, चल्दै गर्छ जाँदै गर्छ जे जे हुँदै गर्छ। मान्छेको 500 पुग्दा त के हुँदैन बेकारमा, आफैले नेग्लेक्ट गरेको छैन, खानुमा त्यस्तो लापरवाही गरेर खाएको छैन होइन। ल फेरि एउटा सम्पत्ति फ्लिपकार्टबाट, यो सबै चाहिँ के हो भने नि फेरि सबै सस्तो सस्तो कुराहरू किन्दै गरेको मैले। यो भित्ताहरू जति पनि छ नि, यो भित्ताहरू साह्रै सादा भयो त, हुन त अब रङ पनि लगाएको छैन, रङ लगाएर मात्रै यो गर्ने भन्छ साथीभाइहरू, तर मैले भने ए किन रङ लगाएन, राम्रै छ होइन। रङ एकछिन ल ल अहिले रङ नलाइकन पनि यसो रङ नलाइकन चाहिँ अब केही नझुन्ड्याउने भन्दाखेरि चाहिँ नि यति साह्रो हो, सादा छ कि त विधवाको सिउँदो जस्तो, त्यसले गर्दाखेरि सस्तो सस्तो त्यहाँ डेकोरेटिभ्सहरू यसो क्या भित्तातिर झुन्ड्याउने त्यस्तो किनेको नि। ए र के चाहिँ यो त कस्तो भएको रहेछ। जय गणेश जय गणेश जय गणेश देवा हो, यस्तो त्यहाँदेखि यतामा आउँछ यो यसरी क्या। गणेश चाहिँ मेरो फेभरेट हो नि त, फेभरेट डेटीमा चाहिँ गणेश आउँछ क्या हो। त्यस्तो प्रकारको चिज चाहिँ आएको छ यहाँनिर यसरी। अब यो राख्नुपर्छ यसरी, यही नै राखिदिन्छु। ल हेर्नुहोस् है, यस्तो भयो त्यो डेकोर केस हो कि के भन्थेँ नि मैले अघि, त्यो डेकोर ऱ्याक जस्तै हो यो, त्यस्तो भयो। र यस्तो प्रकारले यहाँनिर बनाएको छ। यो कोठा चाहिँ डिजाइन चाहिँ मैले आफै दिएको यसरी यो कोठाहरू सबै, किनभने मलाई चाहिँ लागेको थियो, डाउट लागेको थियो, किनभने यो इन्जिनियर वुडको बनाएको, अन्त यसरी बाक्लो तल लाएन भनेदेखि चाहिँ पक्का पनि त्यो उयो हुन्छ हुँदैन होला, दह्रो हुँदैन होला जस्तो लागेर चाहिँ मैले यसरी बनाइदिएको। यो सानो सानो डेकोरहरू राख्नुको लागि त्यो अल्गो अल्गोमा चाहिँ अलिकति अल्गो डेकोर त्यस्तो प्रकारले राखेर चाहिँ बनाइयो। यस्तो भयो, तपाईँहरूलाई कस्तो देख्नुभयो? राम्रै देखेँ। अलिकति अल्गो बनाउनु पर्थ्यो भनेर भन्दै थियो त्यो मिस्त्रीले चाहिँ, आज मिस्त्री आएको थियो, त्यो मालिक आएन त्यसो भन्दै थियो। र अब यो ल्याङफ्याङ छ, यो ल्याङफ्याङहरू सबै बनाउनु पर्ने छ। र खाना खाइएको छैन आजै, 6 बजिसकेछ भर्खर यहाँ बनिँदैछ खाना चाहिँ, बनिँदैछ मिन्स अब यहाँ पस्किने बेला भएको यस्तो भएको छ। र है सम्पत्ति यसरी जोडिँदैछ। अब यहाँ ल्याएर ठक्कै केही डेकोरहरू राख्दा भयो नि त होइन। ल त आजलाई अब भ्लग पनि बन्द गर्नुपर्छ होला हौ, त्यस्तो लाग्यो। र जे भए पनि है तपाईँहरूको आजको रात एकदम सुखमय बितोस्, आनन्दमय बितोस् र एकदमै साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर सबै कुरा भएर उठ्नुहोला, सकारात्मकताले भरिएर उठ्नुहोला भन्ने कामनाका साथ आजको भ्लगलाई यहीँ शेष गरेँ। भोक लाग्यो नि हो, हामी त कमसेकम 5:30सम्म खाइहाल्ने, 6 बजिसक्यो, त्यस्तो भइरहेछ। ल त राखेँ है त। म यसमा केही सामानहरू अहिले मगाइराखेको छु कतिवटा कि आयो भने म तपाईँहरूलाई त्यो राखेर एकताल देखाइहाल्छु नि कस्तो हुँदो रहेछ। यसको म रिभ्यू पनि दिन्छु अलिकति नजिकमा खिचेर, अलिक उज्यालोमा। अहिले यसले यो क्यामेराले राम्रो खिच्दैन त, त्यसले गर्दाखेरि चाहिँ अहिले होस् है। ल त गुड नाइट।